नेपाल भारत सीमा क्षेत्रमा नक्कली चुरोटको खुलेआम बिक्री बढेको छ। भारतमा उत्पादित नेपाली ब्रान्डका नक्कली चुरोटको बिक्रीसँगै चुरोट बिक्रीबाट प्राप्त हुने लाखौं राजस्व गुम्न थालेको छ। सूर्य नेपालबाट उत्पादित खुकुरी र शिखर ब्रान्डका जस्तै नक्कली चुरोट धनुषाको नेपाल भारत सीमा क्षेत्रमा खुलेआम बिक्री वितरण भइरहेको छ। नक्कली चुरोट नेपाली बजारलाई लक्ष्य गरी बनाइएको स्पष्टै हुन्छ। निर्माण गरिएका नक्कली चुरोटको बट्टा हेर्दा खुकुरी र शिखर ब्रान्डको झैँ देखिन्छ। नक्कली चुरोटको क्यूआर कोड स्क्यान गर्दा गणपति टोबाको प्राली मुजफ्फरपुर बिहार र गोल्ड स्टेप टोबाको प्राली पटना लेखेको देखिन्छ। यी नक्कली चुरोट भने नेपाली सीमावर्ती बजारमा नेपालकै सूर्य नेपालको उत्पादनको प्याकेटसँग हुबहु मिल्दछन्। फरक यति हो, नेपालको सक्कली उत्पादनमा आन्तरिक राजस्व विभागको स्टिकर टाँसिएको छ भने भारतीय नक्कली चुरोटमा कुनै स्टिकर छैन, जसबाट राजस्व छली भएको स्पष्ट बुझ्न सकिन्छ। चुरोट तस्करले खुला सिमानाको फाइदा उठाएर नक्कली चुरोट नेपाल भित्राउने काम गरिरहेका छन्। सीमा नाकाबाट नक्कली चुरोट लिएर छिर्ने तस्करले प्रहरीसँग सेटिङ गरेकै कारण ठूलो परिमाणमै चुरोट नेपाल भित्रिएको आशंका गरिएको छ।
यो समयमा अनुगमन नगरेका कारण यस्ता नक्कली उत्पादनहरू, सामानहरू अवैध रूपमा यस्ता नाका भएर भित्रिरहेका छन्। र अहिले यो चुरोटको कुरा गर्ने हो भने अहिले करिब 5 जिल्लामा अहिले यो एकदम छापछाप्ती मतलब बिक्री वितरण भइरहेको छ। किराना पसल, पान पसल लगायत अन्य पसलहरूमा यो जुन बिक्री भइरहेको छ र यो बिक्रीका कारण यो राज्यले अर्बौँ रुपियाँ, वार्षिक अर्बौँ रुपियाँ यो राजस्व सङ्कलन घाटा बेहोर्नु परिरहेको छ भने यो जब जब यो अनुगमन फितलो हुन्छ अनि मात्रै यस्ता किसिमका अवैध सामानहरू भित्रिने गर्छ। र नेपालमा एउटा के छ भने जब जब चाडपर्व आउँछ अनि मात्रै यो प्रशासन र सम्बन्धित निकायहरू अनुगमन गर्छन्।
भारतमा उत्पादित चुरोट नेपालको भन्दा सस्तो मूल्यमा पाइन्छ। नक्कली चुरोट सीमा बजारमा छ्यापछ्याप्ती बिक्री समेत भइरहेको छ।
नक्कली सामानहरूलाई बोर्डरबाट छिर्न नदिनको लागि उहाँहरूको चाहिँ मेन जिम्मेवारी छ, उहाँहरूले चाहिँ टाइट गर्नु पर्यो। अब कमिसनको खेलमा होइन, दुई चार पैसाको लोभमा छोडिदिन्छन्, बोर्डरमा पनि छोडिदिन्छन् अथवा पक्रेको ठाउँमा पनि छोडिदिन्छन्। पसलमा पनि धेरै सामान देख्दाखेरि इन्क्वायरी गर्नुपर्ने हो होइन, तर त्यहाँ पनि छोडिदिन्छन्। यो चाहिँ नराम्रो हो, देशको लागि पनि घाटा हो र जनताको लागि पनि घातक हो। जसले चाहिँ यो चुरोटको चाहिँ युज गरिरहेछन् उनीहरूको लागि चाहिँ पनि घातक हो होइन। प्रशासनहरू यदि तस्करसँग मिलिदियो, दुई चार पैसाको लोभमा मिलिदियो भने तस्करहरूलाई केही गाह्रो छैन यहाँ सामान ओसार पसार गर्नलाई। र जति पनि यो नक्कली सामानहरू ओसार पसार भइरहेछ, आज चुरोट भयो, अन्य सामान पनि होला, यो तस्करहरूले गर्दा नै हुन्छ। किनभने उनीहरूसँग दुई पैसा हुन्छ, उसले पैसाको लोभ प्रशासनलाई देखाउँछ र उनीहरू आइपुग्छन्। यदि प्रशासन टाइट हुने हो भने कुनै पनि तस्करलाई हिम्मत हुँदैन कि इन्डियाबाट एउटा सामान पनि नेपालमा छिराउन सक्छन्।
सूर्य नेपालको चुरोटमा गाढा रातो रङको डिब्बा छ, तर नक्कलीमा रातो रङको फिक्का रहेको छ। हेर्दा नेपाली जस्तै देखिने यी नक्कली चुरोट भारतीय बजारबाट नेपालको धनुषा, महोत्तरी, सर्लाहीका बजार तथा ग्रामीण भेगमा खुला रूपमा बिक्री वितरण भइरहेको छ।
होइन, त्यो अर्को इन्डियनमा।
इन्डियनमा। अब पैसाले त नेपालको पुलिसले जान दिन्छ। त्यो चुरोटहरू समात्यो भने छोड्दैन त्यसलाई, भन्छ फेरेर आइज।
नेपाल पुलिसले छोडिदिन्छ?
यो त पैसा चाहियो यसलाई, 10, 20, 100, 150 दियो भने इन्डियन पुलिसले पैसाले मान्दैन।
मगाइदिनु भए ल्याइदिनुहुन्छ, जति भन्यो भने ल्याइदिनु।
जति भन्नु।
ए पिए खातिर रखले यहाँ।
हाँ,
त इन्डियन होइन त?
हाँ, इंडियन है, मतलब बेची ना, घूम के बेची साइड वाला।
30 रुपियाँ बट्टा। ये सब हाथ हुई थी। इन्डियन है, मेड इन इंडिया लिखे छै।
लेकिन सेट के होते ना, कोई नहीं पिए छै, हमरा सेट पी नहीं सेट बेसी दिन के।
ना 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 ना, एमे मेड इन इंडिया लिखे छै।
हाँ।
त इंडियन है, ई त ब्रांड आइटम है। ई त नेपाल के नकल ई त नेपाल के।
नकली है। हाँ, लेकिन अब हटाई देबी नहीं, पीबो ना करबे हम, कप ज्यादा होते हमरा यहू से बड़ वाला। आब जे है ना।
सीमा क्षेत्रबाट ग्रामीण भागमा नेपाली ब्रान्डकै भारतीय नक्कली चुरोटको बिक्री वितरण भइरहँदा सीमा सुरक्षा एवं भन्सार राजस्वको जिम्मा लिएको सुरक्षा निकायले भने सुइको पनि पाउन सकेको छैन।
भारतबाट हुने तस्करीका सामानको अनुगमन र नियन्त्रण प्रभावकारी नहुँदा नेपाली सीमा क्षेत्रमा नक्कली चुरोट बिक्रीबाट सर्वसाधारण ठगिएका छन्। यति मात्र होइन, लाखौं राजस्व समेत छली हुँदै आएको छ। नक्कली चुरोट बजारमा कसरी भित्रिरहेको छ भन्ने बारेमा धनुषाको भन्सार कार्यालय समेत बेखबर छ।
धनुषा जिल्लाकै गणेशमान चारनाथ नगरपालिकामा खुकुरी चुरोट र शिखर चुरोट गरी 14 र 12, 14 बन्डल खुकुरी चुरोट र 12 प्याकेट शिखर चुरोट गरी बरामद भएको थियो। चुरोट अब कहाँबाट आएको थियो त्यो हामीले यकिन गर्न सकेनौँ, तर पसलमै राखेको थियो।
पसलमा। अनि त्यसमा केही मान्छेहरूलाई पनि नियन्त्रणमा लिनु भएको छ कि?
मान्छेलाई तत्काल नियन्त्रणमा त लिएन होइन, तर भन्सार नियमावलीको जुन नियम 52को पक्राउ पुर्जी हुन्छ नि, त्यो 15 दिन म्याद हामी जारी गरेका छौँ।
सीमावर्ती क्षेत्रबाट महिनामै करोडौं रुपियाँ बराबरको नक्कली चुरोट अवैध भित्रिसकेका छन्। प्रहरी प्रशासनले तस्करी नियन्त्रण गर्न नसक्दा आफूहरू मर्कामा परेको र राज्यलाई पनि घाटा लागेको व्यापारीको गुनासो छ।
प्रशासनले केही मैले आफै दोकानमा सबै भनेर दियो कि यहाँ फलानु फलानु ठाउँमा छ सर, एकचोटि हेरिदिनु, तपाईँहरूभन्दा राम्रो हुन्छ, हामीहरूले सुन्दैन, उल्टै तर्काउँछ। ल ठिक छ ठिक छ, म हेरिदिन्छु, टाइम मिलाएर म पठाउँछु केटाहरू, तर अहिलेसम्म केही भएको छैन।
नक्कली सामग्री आयात रोक्न सरकारी निकायले समयमै ध्यान नदिने हो भने अन्य सामानमा समेत नक्कली सामान भित्रने अवस्था छ। यता धनुषाका प्रमुख जिल्ला अधिकारीले भने तस्करी गर्नेलाई कानुनी दायरामा ल्याएर छाड्ने प्रतिबद्धता जनाएका छन्।
हामी कडाइ गर्छौँ। अब खुला सिमानाको फाइदा कसैले उठाउला, एक दिन उठाउला, दुई दिन उठाउला, तेस्रो दिन उठाउन सक्दैन। व्यक्ति पक्राउ पर्यो भने व्यक्तिसहित यो राजस्व चुहावट नियन्त्रण ऐन अन्तर्गतको कानुनी कारवाहीको दायरामा आउँछ। चोरी, ठगी, व्यभिचार एक दिन छुप्ला, दुई दिन छुप्ला, सधैँ छुप्दैन। त्यो हुनाले तपाईँले दिनुभएको पृष्ठपोषणप्रति हामी आभार प्रकट गर्छौँ र यो हाम्रो काम गर्नको लागि एउटा सूचना को रूपमा हामीले लिएका छौँ र यसलाई हामी अगाडि बढाउनेछौँ।
निर्यात बढाउँदै आयात घटाउँदै व्यापार घाटा कम गर्ने अभियानमा रहेको सरकारका लागि भारतबाट यस्ता नक्कली सामान आयात हुनु अवश्य पनि गलपासो हुन सक्दछ। यसकारण लामो समयदेखि भारतबाट आइरहेको नक्कली चुरोट लगायत सामान बिक्रीमा तत्काल नियन्त्रण आवश्यक छ। तस्करी रोक्न सीमा क्षेत्रको प्रशासनले कडाई गर्न जरुरी छ, अन्यथा सेटिङमा तस्करीको आरोप राज्यकै निकायमाथि लागिरहने पक्का छ।
यो जनकपुरको धनुषा, महोत्तरी र सिरा बोर्डरमा खास गरेर यो तिनवटा जिल्लामा अधिकांश मात्रामा ग्रामीण भेगमा सानसानो पसल, पान पसल, किराना पसल र यो गुटखा पसलमा चाहिँ पाइरहेको छ। त्यसले गर्दा यसलाई यदि समयमै सरकारले यो नाकाहरूमा सम्बन्धित निकायले समयमै ध्यान दिएन र समयमै यसको चाहिने लगातार अनुगमन गरेन भने देशको राजस्व गुम्नुका साथै यस्ता ठुला उद्योगहरू जुन छन्, सूर्य नेपाल जस्ता सूर्य ठुला उद्योगहरू, तिनीहरू धराशयी बनेर बन्द हुन बेर लाग्दैन। त्यसैले समयमा यो सम्बन्धित निकायको ध्यान जाओस्। क्यामेरामा ध्रुव अधिकारीका साथमा एबिसी रिपोर्टर शेखर छतकुली।